नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलको सम्पर्क कार्यालय नेपालगञ्जले रोल्पा जिल्लामा गरेको जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रमको सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आम नागरिकको सहभागिता होस् भन्ने उद्देश्यका साथ र आम नागरिक पनि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सहभागी बनुन् भन्ने उद्देश्यका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहदेखि केन्द्र तहसम्म विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू गर्दै आएको छ। यति मात्रै होइन, भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा जो जिम्मेवार र जवाफदेही अधिकारीहरू हुन् र प्रतिनिधिहरू हुन्, उनी पनि कुनै न कुनै रूपमा जिम्मेवार र जवाफदेही बनुन् भन्ने उद्देश्यका साथ यो प्रवर्धनात्मक कार्यक्रमहरू विभिन्न ढङ्गले सञ्चालन भइरहेको छ। यसै सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलको सम्पर्क कार्यालय नेपालगञ्जले रोल्पा जिल्लामा आयोजना गरेको जिल्ला स्तरीय सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण विषयक एक दिने अन्तर्क्रिया कार्यक्रमको छलफलको सामग्री आज हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। छलफलमा रोल्पा जिल्लाका स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरू, त्यस्तै गरेर कर्मचारीहरू, त्यस्तै गरेर प्रदेश र सङ्घ स्तरका कार्यालयका प्रमुख एवं प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। त्यस्तै गरेर पत्रकार लगायत अन्य समाजका अगुवाहरूको पनि सहभागिता रहेको थियो। उक्त कार्यक्रमको सामग्री हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त जयबहादुर चन्दले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने जिम्मेवारी र दायित्व सबैको भएको बताउनु भएको छ। आयोग कार्यालय बुटवलको सम्पर्क कार्यालय नेपालगञ्जले रोल्पामा गरेको जिल्ला स्तरीय भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन विषय कार्यक्रममा बोल्नुहुँदै आयुक्त चन्दले भ्रष्टाचार नियन्त्रण गर्ने विषय साझा प्रतिबद्धताबाट मात्रै सम्भव हुने बताउनु भएको हो। उहाँले कुनै पनि विषयमा आयोगमा उजुरी पर्न साथै आयोगले त्यसलाई हरेक कोणबाट विश्लेषण गरेर मात्रै छानबिन र थप अनुसन्धानको प्रक्रिया अगाडि बढाउने बताउनुभयो। कसैले दुःख दिने नियतका साथ गोलमोटल अर्थात् कुनै सूचना र तथ्य प्रमाण बिना दिएका उजुरीहरू तत्काल तामेलीमा पठाउने गरेको उहाँले जानकारी दिनुभयो। आयुक्त चन्दले अख्तियारमा उजुरी परेकै कारण कुनै पनि विकास निर्माणको काम रोक्नु नपर्ने समेत बताउनु भएको थियो। उहाँले प्रचलित नीति नियम र कानुन बमोजिम कार्य गर्दा कोही डराउनु नपर्ने भन्दै कमी कमजोरी नगर्ने र नडराउने परिपाटीको विकास आफैबाट सुरु गर्नुपर्नेमा जोड दिनुभयो।
करप्सन हाम्रो साझा इस्यु, यसका विरुद्ध हामीले साझा लडाइँ लड्नुपर्छ र यो साझा लडाइँ लड्नका लागि तपाईँ हामी सबै तयार भएनौँ भने हामी जुन स्तरको जीवन स्तर बिताउनु पर्ने हो त्यो स्तरको जीवन हाम्रो लागि टाढाको एकादेशको कथा हुन्छ। अहिले हामी त्यो देखिरहेछौँ नि, तपाईँ त्रिभुवन एयरपोर्टमा जानुभयो भने 2-3 वर्षको बच्चाले हात ताने र आफ्नो आमा आफ्नो विदेश जाने बाउलाई पापा पापा बाबा बाबा भनेर समात्न खोजिरहेछ, बाउ रोएर विदेश जाँदैछ। त्यो बाउमध्ये कति बाउको त लास फर्केर आउँछ। कारण के त? हाम्रो डेभलपमेन्ट भएन देशमा, विकास राम्ररी भएन, उद्योग धन्दा खुलेन, देशमा रोजगारी भएन। त्यसैले हामीले देश छोड्नु परेको छ। देश छोड्ने पीडा आफैमा कति पीडादायक छ ल भन्नुहोस् त। अनि तपाईँ हामी हाम्रा दाजुभाइहरू विदेशमा हुने, हामी यहाँ करप्सन गरिरहने, अनि हामी दण्डित नभएर को हुने? त्यसैले करप्सन हाम्रो साझा इस्यु हो र यसका विरुद्ध हामी लड्नुपर्छ। तपाईँ लड्नुपर्छ भन्नुभन्दा म लड्नुपर्छ भन्नुहोस्। उजुरी दिनेको कारणले कारवाही हुँदैन भन्ने व्यवस्था ठिक छ, त्यो डेमोक्रेटिक नै हो, होइन भने चल्दैन। एकातिर हामी प्रत्येक व्यक्ति मौका खोजिरहेका छौँ भ्रष्टाचार गर्ने, अनि त्यसपछि उजुरी चाहिँ नामिदिने भन्न थाल्यो भने अहिले काम चल्छ त, यहाँ भ्रष्टाचार रोकिन्छ? पर्दै पर्दैन। अब अर्को के भन्नुभयो भने तपाईँहरूकै प्रश्नकै जवाब दिइरहेको छु। अब पुरा चाहिँ उजुर परेर काम गर्ने डराइरहेको छ, तर्सित छ, अख्तियारसँग त्राहिमाम छ। अख्तियारसँग करप्सन नगर्ने मान्छे किन डराउनु पर्यो? भरोसा मान्ने हो त।
चोरी नगर्ने मान्छेले पुलिससँग किन डराउनु पर्यो? अपराध गरेको छ पुलिससँग डराउनु पर्यो त। अनि करप्सन गर्ने, भ्रष्टाचार गर्ने, अनि अख्तियारसँग डराउनु भन्ने हुन्छ, डराउनु पर्यो भने सज्जन मान्छे तरकारी बेचिरहेका मान्छे हामीले किन डराउनु पर्यो? कोही यहाँ तरकारी बेचिरहेको मान्छेलाई म नमस्कार गर्छु, मेरो अनुसन्धानको दायरामा आउने पनि होइन, केही पनि होइन। त्यसैले बदमासले इन्फोर्समेन्ट एजेन्सीसँग डराउनु पर्छ, सधैँ डराउनु पर्छ, डराइरहनु पर्छ, यसमा त अन्यथा होइन। तर एकदम आतङ्ककारी आएको जस्तो गरी, मारिहाल्ने डाका आएको जस्तो गरी हामीसँग डराइदिनु भने तपाईँहरूसँग कसरी हामी भेट्ने? त्यसैले नडराउनु होला, डराउनु हुँदैन। हामी सबै मिलेर देश बनाउनका लागि एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो राज्य, स्टेटको कम्पोनेन्ट हो। यसलाई अझ आधुनिकीकरण गर्दै लैजाने हो।
आयुक्त चन्दले स्थानीय तहमा हुने विकास निर्माणको अनुगमनमा उपाध्यक्षले दस्तखत गर्दा ध्यान दिनुपर्नेमा सचेत गराउनुभयो। उहाँले स्थानीय तहमा गठन हुने उपभोक्ता समितिको पदाधिकारीहरू आफ्नो जिम्मेवारी र दायित्वका बारेमा जानकार नभई जिम्मेवारीमा बस्ने गरेको पाइएको समेत बताउनुभयो। उहाँले अनुगमन र उपभोक्ता समितिमा रहँदा र जिम्मेवारीमा बस्दा ध्यान दिनुपर्ने आवश्यकता समेत औल्याउनु भएको थियो।
लज्जित हुने काम कमसेकम नगर्नु। हामी ह्युमन बिइङ हो नि। अब हिजोको जस्तो छैन नि। मैले यहाँ रोल्पा बोलिरहेको सारा विश्वमा गइरहेको छु। मेरो एउटा फोटो रोल्पा लिवाङको फोटो हाल्ने त्यो विश्वमा जान्छ अहिले एकैछिनमा। अनि यहाँको राङसिराङमा कुनै कार्यक्रम गर्नु त्यो अहिले भाइरल हुन्छ संसारमा। के छ अब गोप्य छ केही कुरा? कुनै कुरा पनि गोप्य छैन, सब ओपन भइसकेको छ समाज। त्यसैले कृपया हिजो रोल्पामा के भयो, हामीलाई 3 महिना लाग्थ्यो होला जानकारी हुन, त्यो छैन नि त अहिले विदिन नो टाइम एउटा साधारण एउटा मोबाइलमा ब्रह्माण्ड छ अहिले। यसैले मोबाइलभित्र ब्रह्माण्ड छ, म पनि यही मोबाइलभित्र ब्रह्माण्डभित्र छु, यो मोबाइलभित्र छु। सबैद्वारा के गरिएको छु, मोनिटरिङमा छु, सबको मोनिटरिङमा। सिसी क्यामेराद्वारा तपाईँ मोनिटरिङ भइरहेछ तपाईँको भनेर लेखा हुन्छ नि, सिसी क्यामेराले हामीलाई मोनिटर गरिरहेछ। त्यसैले हरेक काम उत्तरदायीपूर्ण तरिकाले गरिदिनु भयो भने मलाई लाग्छ हामीले धेरै प्रशिक्षण दिइरहनु पर्दैन। अब अघि हाम्रो दुइटै पेपरमा तपाईँहरूलाई व्याख्या सुनाउनु भयो, कसलाई थाहा छैन यहाँ के के करप्सन हो भन्ने थाहा छैन र भने कुन करप्सनमा कति महिना कति वर्ष कति जरिमाना हो त्यो थाहा नहोला, तर करप्सन हो है भन्ने त थाहा छ त। तपाईँहरूले गर्ने सबै कामको जानकारी तपाईँलाई थाहा छ, व्यापक छलफल हुन्छ। अब कहिलेकाहीँ के छ भन्दाखेरि उपमेयरज्यूहरू उपाध्यक्षज्यूहरू अनुगमनमा हुनुहुन्छ। अब यसमा बहस छ, यो बहसको विषय छ। अब बाटोको अनुगमन गर्ने एक्सपर्ट हो त उपमेयर, पुलको अनुगमन गर्ने एक्सपर्ट हो त उपमेयर, खानेपानी प्रोजेक्टको अनुगमन गर्ने एक्सपर्ट हो त उपमेयर। इन्जिनियरका साथमा जानुहुन्छ, जे भन्यो त्यही भन्यो, दस्तखत गरिदियो। अब दस्तखत गरेपछि त ठिक छ भनेको हो नि त त्यो त। अब नाप्ने पनि होइन, 9 इन्चको पाइप त राख्यो साथैको, 2 इन्चको त खायो त, दस्तखत उहाँले ठिक छ भनेर गरिदिनु भयो।
आफ्नो नजिकमा हुने विकास निर्माण र सेवा प्रवाहका बारेमा प्रत्येक नागरिक सचेत बन्नुपर्नेमा उहाँले जोड दिनुभयो। हरेक व्यक्ति सबैभन्दा पहिले आफू इमान्दार बन्नुपर्ने भन्दै उहाँले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण आफैबाट सुरु गर्नुपर्ने तर्क गर्नुभयो। समाजमा नेता, नेतृत्व वा राष्ट्रसेवक कर्मचारी सफल र सकारात्मक बन्न सके सबैको हित हुने समेत बताउनु भएको थियो।
गाउँपालिका अध्यक्षज्यू अध्यक्ष त्यसै भएको हो, हजारौँ मान्छेले पसिना बगाएर भोट दिएको छ, उसले त्यहाँ पुग्नका लागि योगदान दिएको छ, अध्ययन गरेको छ, समाज बुझेको छ, पढेको छ, राम्रो काम गरेको छ। र त्यो आफै भएको होइन, त्यसको पछाडि त्यो समाज छ र त्यो समाजप्रति सधैँ ऋणी ठान्नुपर्छ हामीले। जसले सधैँ समाजप्रति आफूलाई ऋणी ठान्छ, समाज प्रकृतिको सेवा गर्ने भावना राख्छ, मलाई लाग्छ त्यसलाई धेरै कुरा सिकाइरहनु पर्दैन।
यसैगरी कार्यक्रममा जिल्ला समन्वय समिति रोल्पाका प्रमुख सीता आचार्यले रोल्पा जिल्लामा पहिलो पटक आयोजना भएको जिल्ला स्तरीय सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको कार्यक्रमले आफूहरूलाई हौसला बढाएको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण गर्ने विषय सबैको जिम्मेवारी र दायित्व रहेको भन्दै साझा प्रतिबद्धताका साथ आफूहरू अगाडि बढ्ने समेत बताउनुभयो। उहाँले आफ्नो जिम्मेवारी र दायित्वलाई सदुपयोग गर्दै आफ्नो अधिकार र दायित्वभित्र रहेर कार्य सम्पादन गर्न सके भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने समेत बताउनुभयो। उहाँले जिम्मेवारी र दायित्वलाई दुरुपयोग नगर्न सबैलाई अनुरोध गर्नुभयो। उहाँले संविधान र कानुनको अधीनमा रहेर आफ्नो कार्य सम्पादन गर्नुपर्नेमा समेत सबैलाई अनुरोध गर्नुभएको थियो।
अख्तियार दुरुपयोग, विशेष गरेर अख्तियारी पाउने भने जिम्मेवारीको दुरुपयोग नगरौँ भन्ने विषय हो। र यहाँ धेरै जति हामी उपस्थित छौँ, तपाईँ हामी सबै नेपालको कानुन मूल संविधानको मातहतमा छौँ। त्यसकारण संविधानभित्र भएका तपाईँ हामीले संविधान विरोधी काम गर्न हुन्न, कानुन विरोधी काम गर्न हुन्न, कानुन विपरीत काम गर्न हुन्न भन्ने कुरामा हामी सबै सजग छौँ भन्ने विषय मैले राख्न चाहेँ। र यति हुँदाहुँदै पनि हाम्रो आयुक्त सर यहाँ हुनुहुन्छ, केही विषयहरू यस्ता आए जस्तो तराईको विषय राख्नुभयो हाम्रो मेयर साहबले, तराईमा मुद्दा आउँछन्, त्यति विषय डरलाग्दो विषय होइन भन्नुभयो अनुभवको आधारमा। तर अख्तियार लाग्ने भन्ने विषयलाई मान्छेले कसरी हेर्छन् भने अख्तियार भने त्यस्तो किसिमको क्यान्सर हो जो छोयो भने हामी मर्नुपर्छ भन्ने प्रकारको एउटा बुझाइ छ। मैले यहाँ उहाँसँग स्पष्ट हुन पनि चाहेँ, अख्तियार लाग्नु अथवा अख्तियारमा जानु भने त्यति राम्रो विषय होइन भन्ने बुझाइ छ, यद्यपि त्यो नराम्रो विषय पनि हो। र अख्तियार लाग्नुमै फेरि खराब होइन भन्ने विषय पनि आयो। र त्यति हुँदाहुँदै पनि यहाँ अख्तियार लागिसकेपछि धेरै योजनाहरू लथालिङ्ग भएको कुरा पनि मेयर साहबले राख्नुभयो।
यसैगरी जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रममा आयोगको तर्फबाट कार्यपत्र प्रस्तुत गर्दै सहसचिव रमेश कुमार केसीले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्न सके विकास र समृद्धिमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कानुनको परिपालना गर्दै विकासका बाधकहरू हटाउन सके मात्रै सबैको हित हुने उहाँको तर्क रहेको थियो।
भ्रष्टाचारका कारण देशमा विकासमा हामी पछाडि पऱ्यौँ। अशिक्षा, कुरीति, गरिबी जे जे हाम्रा विकासका बाधकहरू छन् ती बाधकको कारण भ्रष्टाचार हो। हामीले किन समयमा प्रगति गर्न सकेनौँ, गति लिन सकेनौँ, हामी विकासमा अगाडि बढ्न सकेनौँ भने धेरै अरू कारण पनि होला, तर महत्त्वपूर्ण कारणको रूपमा भ्रष्टाचार व्याप्त छ। त्यसकारण हामीले अपेक्षा गरे अनुसारको विकासको स्तर हासिल गर्न सकेनौँ। त्यसकारण भ्रष्टाचारलाई नियन्त्रण गरेर सुशासन कायम गर्नु जरुरी छ भन्ने कुरा हामी भन्छौँ। र किन भ्रष्टाचार नियन्त्रणको आवश्यकता छ भन्दाखेरि हाम्रा धेरै आयामहरू, डाइमेन्सनहरू, परिप्रेक्ष्यहरू हामीसँग छन्। हामीले कानुनको शासनलाई प्रवर्धन गर्नु छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामीले जे प्रतिबद्धता व्यक्त गरेका छौँ, हाम्रा जीवन, हाम्रो नागरिकको जीवन स्तरलाई सुधार गर्नु छ र दिगो विकासको परिकल्पनालाई यथार्थ रूपमा ल्याउनु छ। त्यसकारण पनि भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्नुपर्ने आवश्यकता देखिएको छ।
यसैगरी कार्यक्रममा आयोग कार्यालय बुटवलको सम्पर्क कार्यालय नेपालगञ्जका कार्यालय प्रमुख गणेश अधिकारीले स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, कर्मचारी, जिल्लामा रहेका प्रदेश र सङ्घ मातहतका कार्यालयहरूका प्रमुख एवं प्रतिनिधिहरूको सहभागितामा भएको कार्यक्रममा आयोग कार्यालय बुटवलको सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुख गणेश अधिकारीले नेपालगञ्ज कार्यालयको कार्यक्षेत्रमा रहेका उजुरीको अवस्था र प्रकृतिका बारेमा समेत जानकारी दिनुभएको थियो।
एउटा चाहिँ धेरै जसो उजुरी चाहिँ अबन्ड बजेट राखेको छ सबै स्थानीय तहहरूले भनेर पनि आएको छ। अबन्ड बजेट भएको कारणले गर्दाखेरि खरिद योजना बनेन, खरिद योजना, खरिद ऐनले खरिद योजना बनाउनुपर्छ, गुरु योजना बनाउनुपर्छ भन्छ, त्यो चाहिँ कार्यान्वयन भएन भन्ने खालको चाहिँ उजुरी चाहिँ धेरै पर्ने गरेको छ। गलत इस्टिमेट तयारी गरियो, बजेट टुक्रा गरियो भन्ने उजुरी परेको छ। निर्मित संरचनाको प्रयोगशाला परीक्षणै भएन, गुणस्तर नै भएन काममा भन्ने छ। वस्तुको खरिद गर्दाखेरि चाहिँ स्पेसिफिकेसन नै नभइकन वस्तु खरिद गरियो अनि प्राविधिकको निरीक्षण प्रतिवेदन नभइकन चाहिँ दाखिला गरियो भन्ने चाहिँ खालको चाहिँ उजुरी परेका छन्। अर्को कानुन विपरीत मनपर्ती भेरिएसन अर्डर गरेर होइन अनि खर्च चाहिँ यसरी चाहिँ बढाइएको छ भन्ने उजुरी परेका छन्। र सार्वजनिक खरिद कानुनको चाहिँ अनदेखा गरियो त्यसलाई भन्ने खालको उजुरी चाहिँ धेरै पर्ने गरेका छन्।
अब उपभोक्ता समितिबाट चाहिँ काम गर्ने हाम्रो सार्वजनिक खरिद ऐन नियमले चाहिँ त्यो व्यवस्था गरेको छ, तर यही समितिबाट मात्रै काम गर्दाखेरि अलिअलि समस्या देखिएका छन्। खास गरी कार्यविधि र मापदण्ड नबनाउने, बनेको कार्यविधि पालन नगर्ने खालको चाहिँ स्थितिहरू देखिएको छ। त्यस्ता खालको चाहिँ उजुरीहरू धेरै पर्ने भएका छन्। सरोकार नदेखिने व्यक्तिहरूलाई उपभोक्ता समितिमा राखियो भन्ने खालको उजुरी धेरै परेका छन्। वातावरण र प्राविधिक रूपमा कठिन हुने कार्य पनि उपभोक्ता समितिलाई नै दिइयो भन्ने खालको चाहिँ उजुरीहरू धेरै परेका छन्। उपभोक्ता समितिले लिएका काम पुनः कोटेसन गरी ठेकेदार मार्फत चाहिँ गराइएको छ भन्ने खालका उजुरीहरू धेरै परेका छन्। जटिल प्रकृतिका संरचना निर्माण र इक्विपमेन्ट खरिदमा, भवन निर्माणमा समेत यो उपभोक्ता समिति बनाएर चाहिँ काम गराएको भन्ने खालको उजुरीहरू पनि परेका छन्।
सरकारी र सार्वजनिक निकायसँगै प्रत्येक नागरिकको जीवनसँग सुशासन जोडिएर आउने उहाँले बताउनुभयो। अधिकारीले प्रत्येक नागरिकले सुशासन स्थापित गर्न आआफ्नो तर्फबाट भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। सबैले आफ्नो जिम्मेवारी र दायित्व प्रभावकारी रूपमा निर्वाह गर्न सके भ्रष्टाचार नियन्त्रण सम्भव रहेको समेत अधिकारीको भनाइ थियो।
यो सुशासनको विषयवस्तु क्रस कटिङ इस्यु भन्छ। हामी सबैले जे गर्छौँ प्रत्येक हाम्रा कर्मको केन्द्रमा चाहिँ सुशासन, विकास गर्छौँ विकासमा पनि सुशासन, होइन, अरू सेवा प्रवाह गर्छौँ सेवा प्रवाह पनि सुशासन, कानुन रुल अफ ल भन्छौँ, सबै कुरामा हामी सुशासन केन्द्रीय विषयवस्तु बन्दो रहेछ। कतिसम्म भने हामी त्यो डिजास्टर म्यानेजमेन्ट गर्छौँ, विपद व्यवस्थापन, त्यसमा पनि अहिले नयाँ कन्सेप्टको रूपमा सुशासन, गभर्नेन्स भनेर रहेछ। हरेक कुरोमा हाम्रो परिवारमा सुशासन, समाजमा सुशासन, राज्यका संरचनाहरूमा सुशासन, यो त्यसो यो क्रस कटिङ इस्युमा हामी छलफल गरिरहेका छौँ। सुशासनको बत्ती बलेपछि यहाँलाई थाहा छँदैछ, अन्धकार गायब हुन्छ, कुनै बन्दुक चाहिँदैन। अन्धकार गायब गर्नु छ भने सुशासनको बत्ती बालिदिनु। त्यसो भने त्यो सुशासनको बत्ती बाल्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लो होइन, हामी सबैको आफ्नो आफ्नो भूमिका छ। आफ्नो भूमिका निश्चित गरेर आफ्नो भूमिका इन्जोय गर्नका लागि, आफ्नो भूमिका निश्चित हुनलाई अब हामी सुशासन कायम गर्दै यो रोल्पा जिल्लालाई, किनभने यो रोल्पा जिल्ला, सिङ्गो रोल्पा जिल्ला भनेको यति नै हो। यो रोल्पा जिल्लामा हामी सुशासन, हरेक कुरामा सुशासन स्थापित गर्न सक्छौँ। त्यसो भयो भने भ्रष्टाचार रहने छैन, भ्रष्टाचारको अस्तित्व रहने छैन। भ्रष्टाचारको अस्तित्व छैन भन्छ कि जब सुशासन छैन तब मात्र भ्रष्टाचारको अस्तित्व हो। सुशासन हुँदासम्म चाहिँ भ्रष्टाचारको अस्तित्व छैन भन्छ। त्यसमा हामी सबैकै एउटा कमिटमेन्ट गर्ने हिसाबले हामी जानका लागि यो कार्यक्रम आयोजना गरिएको छ।
कार्यक्रममा सहभागीहरूले जिल्ला तहमा र स्थानीय तहमा बसेर कार्य गर्दा आफूहरूले सामना गर्नु परेको समस्याका बारेमा जिज्ञासा राख्नु भएको थियो। यसैगरी आयोगमा पर्ने उजुरी र उजुरीको छानबिन छिटो होस् भन्ने बारेमा पनि उहाँहरूले सुझाव दिनुभएको थियो। सहभागीहरूको सुझाव तथा जिज्ञासा लिने क्रममा कतिपयले व्यक्तिगत रिसिभीका कारण पर्ने उजुरीमा आयोगले विशेष ध्यान दियोस् भन्ने सुझाव समेत राख्नु भएको थियो।
मुद्दा दायर र ठहर फरक होला। सामान्य कर्मचारी कसैलाई अभियोग लाग्दा अख्तियारले मुद्दा दायर गर्छ, तर यति हल्ला खल्ला गरिन्छ कि उसको सामाजिक मान प्रतिष्ठादेखि सबै सिद्धिन्छ, ऊ भ्रष्टाचारी नै भयो भनिन्छ। तर समयक्रमसँगै फेरि ऊ निर्दोष ठहर भएर फेरि काममा फर्किँदा त्यतिखेरको त्यसको अवस्थालाई हामी कहिलेकाहीँ आकलन गर्छौँ कि गर्दैनौँ। तर यो मुद्दा दायर गर्दैमा उसलाई चाहिँ त्यो किसिमको प्रचार प्रसार अथवा सबै हिसाबले हतोत्साहित पार्ने गरी जे पछिल्लो गतिविधि हुन्छन् यसलाई कसरी हेर्नुहुन्छ?
सुनसरी गाउँपालिका चाहिँ हामी सबैले भिजिट गर्नुपर्छ जस्तो लाग्छ। म त एकदम मजाको चाहिँ पत्रकारको लागि खुराक पनि मिल्याएको छ, त्यहाँ गएर अध्ययन गरेर चाहिँ के कारणले त्यहाँ उजुरी पर्दो रहेछ। साँच्चै सुनसरी गाउँपालिका रामराज्य नै हो त? मलाई चाहिँ एउटा यस्तो लाग्यो कि नेपालको एउटा यस्तो गाउँपालिका छ जहाँ अहिले एउटा उजुरी पनि पर्दैन। त्यसको कारण के हो हामी सबैले अध्ययन गर्न जरुरी छ।
यहाँहरूलाई सबैलाई थाहा छ, स्थानीय तहको सरकार त्यस्तो सरकार हो, बिहान उठेर मुख धुन जाँदा पनि देखिने, साँझ यसो पानी भरेर आउँदाखेरि पँडेरामा पनि देखिने, जतिखेर पनि देखिने सरकार हो। त्यसकारण जुन बुझाइ बनेको छ नेपालमा, त्यस्तो सजिलो चाहिँ भ्रष्टाचार गर्ने ठाउँ छैन। फेरि पनि अब हामी सचेत छौँ। र अर्को चाहिँ मैले यहाँ राख्न खोजेको खास कुरा के हो भने, यो अख्तियारको टोली आउँदैछ रे, अर्थात् कोलेनी गाउँमा के अरे अडिटको मान्छे आउँदैछ रे, कर्मचारी आउँदैछ रे भन्दाखेरि अलिकति चाहिँ तर्सिने जो समस्या भएको छ नि नेपालमा, यो आज मात्र हो जस्तो लाग्दैन, धेरै पहिलाबाट भएको छ। यहाँ चाहिँ अलिकति आँखा लगाउन जरुरी छ।
मलाई लाग्छ हामीलाई सरकारले दिएको सेवा सुविधा बाहेक एक रुपियाँ कतै पनि हामीले केही गर्न पनि पाउँदैनौँ स्थानीय तहमा। अनि बारम्बार फेरि प्रश्न स्थानीय तहलाई किन आउँछ हुन्छ भने कुन स्थानीय तहमा कसले गरिराखेको छ? प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष अनि सदस्यहरू। भ्रष्टाचार त सानो पनि हो, भ्रष्टाचार हो, ठुलो पनि हो, कसले गरिराखेको छ यो चाहिँ मलाई एकदमै जान्न चाहन्छु। र अर्को कुरा, हामी अनुगमनको क्रममा अनुगमनमा तोकिएको भन्दा हामीले कहिलेकाहीँ प्रमुखलाई पनि लग्नुपर्ने हुन्छ केही ठाउँहरूमा, विशेष आयोजनाहरूमा, र उहाँहरूलाई पनि अनुगमनमा हामीले पालिकाले बनाएको नियमभित्रको हामी फेरि कार्यालय बन्द गरेर जाँदैनौँ, बिदा र कार्यालय समय बाहेक त्यो समयमा जाँदै गर्दाखेरि त्यहाँ गइसकेपछि अलिकति पारिश्रमिक कार्यपालिकाले तोकेको छ, त्यो दिँदा पनि फेरि बेरुजु भनेर निकालिदिन्छ। यसलाई कसरी समाधान गर्ने?
मुलुकले केही न केही यो जुन खालको अहिले हामी क्राइसिसमा छौँ अथवा सङ्कटमा छौँ, भ्रष्टाचारको सङ्कटमा छौँ र सुशासनतर्फ उन्मुख हुने जुन हामी सङ्कटमा छौँ, यसले एउटा नयाँ समाधान अथवा नयाँ चाहिँ चिज जन्माउँछ जस्तो मलाई लाग्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सबैको सहभागिता होस् भन्ने उद्देश्यका साथ पालिका स्तर, स्कुल तह, जिल्ला, प्रदेश र सङ्घ स्तरमा विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। दर्शकवृन्द, सुशासन प्रवर्धन गर्ने विषय र भ्रष्टाचार नियन्त्रण गर्ने विषय र त्यस्तै गरेर तपाईँको, मेरो, हामी सबैको गाउँठाउँमा हुने विकास निर्माणमा गुणस्तरीयता कायम गर्ने विषय, कहीँ कतै अनियमितता र ढिलासुस्ती भइरहेको छ र तपाईँलाई कतै झन्झटिलो सेवा प्रवाहको चाहिँ प्रक्रियामा लगाइएको छ भने त्यसका विरुद्ध आवाज उठाउनु पनि तपाईँ हाम्रो जिम्मेवारी र दायित्व हो। जब एउटा सचेत नागरिक, सचेत सेवाग्राही अथवा सचेत एउटा सेवा प्रवाह गर्ने निकायको जिम्मेवार र जवाबदेही अधिकारीको हिसाबले तपाईँ, म र हामी सबै भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा र सुशासन प्रवर्धन गर्ने विषयमा प्रतिबद्ध मात्रै हुन सक्यो भने पनि धेरै सुधारका कामहरू हुन सक्छन् र गर्न सकिन्छ। त्यसैले तपाईँको गाउँठाउँमा हुने विकास निर्माणमा गुणस्तरीयता कायम होस्, सेवा प्रवाह छिटो छरितो र पारदर्शी होस् भन्नका लागि तपाईँ पनि उत्तिकै सचेत र चनाखो हुन आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट।
तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाई हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।